कन्काई सिँचाइको नहर शिवसताक्षि 10 वार्ड नम्बर 10 माइदार झापा र यो पूर्व पश्चिम एसियन हाईवे अन्तर्गत निर्माणाधीन हाईवे अन्तर्गत यो कन्काई सिँचाइको नहरमा पनि पुल बनाउने, यो बनाउने काम, निर्माण गर्ने काम भइरहेछ र करिब 1-1.5 महिनादेखि यो निर्माण कार्य भइरहेको छ। र अहिले चाहिँ यो तल्लो क्षेत्र जस्तो शिवसतासीका विभिन्न वाडाहरू, कमल गाउँपालिका, गौरीगञ्ज गाउँपालिकाका हजारौँ हेक्टर जमिनमा चाहिँ सिँचाइ सुविधा उपलब्ध गराएको दमुखादेखि सुरु भएको कन्काई सिँचाइको नहर बहुत महत्त्वपूर्ण छ। यो अन्नको भण्डार भनेर चिनिने दक्षिणी भेगका लागि महत्त्वपूर्ण छ र यसलाई चाहिँ हामीले शाखा नहरका अध्यक्ष अमृतबहादुर कार्की, मूल नहरका अध्यक्ष कमल भण्डारीज्यू मार्फत निर्माण कम्पनीसँग पनि सहकार्य गरिरहेका छौँ र चाँडोभन्दा चाँडो यो सकिएको खण्डमा यो एसियन हाईवे विकास समृद्ध पनि उत्तिकै महत्त्वपूर्ण छ भने पेटसँग जोडिएको किसान बाली नाली अन्न उत्पादन पनि उत्तिकै महत्त्वपूर्ण छ भन्ने सन्देश दिँदै हामीले यो निरन्तर यो काम भइरहेको छ। र सायद यो धेरै आम जनसमुदायले चाहिँ चासोको विषय कहिले पानी छोड्छ के चढ्छ किसानहरूले भन्नुभएकोले यो जानकारीका लागि मैले यो तपाईँहरू समक्ष प्रस्तुत गरेको छु। र सायद यो पुस महिनाभित्रमा यो सक्ने योजना होला। माघ पहिलो हप्तादेखि पानी छोड्ने सम्भावना रहेको छ र त्योभन्दा अगाडि पनि के हुन्छ निरन्तर हामी सम्पर्क गरिरहेका छौँ सम्बन्धित व्यक्तिहरू मार्फत। र यो अन्नसँग जोडिएको यो टेक्निकल कुरा हेर्नुहोस्, यो दमुखाबाट सुरु भएको शिवसताक्षि 10 दमुखाबाट सुरु भएको नहर चाहिँ तल इन्डियाको बोर्डरसम्म चाहिँ दक्षिणी भेगका मलिलो जमिन, उब्जाउ जमिनमा सिँचाइ पुर्याएको गौरीगञ्ज कमल गाउँपालिकादेखि शिवसतासीका विभिन्न वाडाहरूसम्म पुगेको छ। र यो सुरु भएको दमुखा धार्मिक तथा पर्यटकीय स्थल एकदम चाहिँ सुन्दर छ त्यहाँ र त्यो पिकनिक स्पोट, धार्मिक पर्यटक तपाईँहरू पनि आउनुहोला, हामी निमन्त्रणा दिन्छौँ। यो गेट सेल्फी एकदम सुन्दर छ, पिच बनिएको छ पालिकाद्वारा बनाइएको यो। र दमुखाका अध्यक्ष वर्तमान हाम्रा मोहन कार्की भाइ र यसभन्दा अगाडि धनप्रसाद लाउतीजी सबैले गर्दै हुनुहुन्छ। र अर्को एउटा सन्देश पनि टेक्निकल ज्ञान, प्राविधिक ज्ञान भएका महानुभावहरूका लागि यो देशमा पनि रोजगारीका अवसर छन् है भन्ने यो सन्देश पनि हो। र यो स्काल फोल्डर विभिन्न टेक्निकल कुरामा विदेश जाने चलन छ र पैसाको बचत हुँदैन भन्ने नेपालमै गर्दा भन्ने पनि त्यो छ र विदेश गएपछि अलिक बचत हुन्छ भन्ने पनि हो। र कहाँबाट आउनुभएको गुमनाम उहाँहरू, तर तपाईँहरूले दिएको योगदान चिरञ्जीवी रहनेछ। संसारमा विभिन्न पिरामिडदेखि लिएर विभिन्न ऐतिहासिक स्थलहरू बनाउने व्यक्तित्वहरू हामी चिन्दैनौँ होला, तर उहाँहरूले दिएको योगदान त सधैँ अमर रहनेछ, चिरञ्जीवी रहनेछ भन्ने सन्देश हो। र यो कन्काई सिँचाइको नहरमा तल गहुँ, मकै, धान लगायत चाहिँ आलु खेती, तोरी खेती हजारौँ हेक्टर जमिनमा भएकोले जनताहरू अझै पनि समयमा पानी आउँछ भन्ने आशयमै बसिराख्नु भएको छ। समयमै पानी नआएको खण्डमा चाहिँ लाखौँ टन अन्न उत्पादनमा असर पर्नेछ, देशकै जिडिपीलाई असर पर्नेछ। र यो सानो एउटा भाग हो, यसलाई चाहिँ खासमा टेक्निकल कुराहरू बढी गरेको चाँडै पनि निर्माण गर्न सकिन्छ भन्ने एउटा चाइनाले उदाहरण पनि देखाइदिएको छ क्या, रातारात यो बनाएर उदाहरण देखाएको छ। र पूर्व पश्चिम हाईवे अन्तर्गत अलिक ढिला सुस्ती चाहिँ भएकै हो, काम गर्दै हुनुहुन्छ। जनशक्तिको अभाव, विभिन्न राजनीतिक विभिन्न चाहिँ परिवर्तनले गर्दा पनि अप्ठ्यारो परेको हो कि भन्ने छ। तर यसलाई चाहिँ यो किसानको पेटसँग, यो संसारमा टेक्नोलोजीको विकास हुँदै गएपछि चाहिँ विभिन्न रोजगारीका अवसरहरू घुम्दै जाने र पुराना रोजगारहरू घुम्दै जाने र नयाँ रोजगारीका अवसर कम सिर्जना हुँदै जाने टेक्नोलोजीले गर्दा र राष्ट्रमा जोडिने पेट हो, अन्न हो र पेट खेतसँग किसानसँग जोडिएको छ सधैँ रहने र यो अन्नसँग यो धरतीसँग खेलेर चाहिँ संसारलाई पेट भर्ने किसानहरूका लागि पनि सोच्नुपर्छ भन्दै धन्यवाद। र यो माईखोला शमशान घाट नजिकै यहाँ पनि पुल बन्दैछ, अहङ्कार र क्रोधको अन्त्य हुने ठाउँ। यति भन्दै सम्पूर्णमा हार्दिक शुभकामना। ल अहिले भर्खर साँझसम्म पनि ऊर्जाशील महानुभावहरू उक्त स्थानमा काम गर्दै हुनुहुन्छ। म ट्रेनिङ गराएर फर्किँदाखेरि एकछिन भेट्ने मौका, कुरा गर्ने मौका पाएको थिएँ। तपाईँहरूलाई हार्दिक धन्यवाद।